सुरेन्द्र बिष्ट मुर्दाबाद। जुत्ताकी माला तैका गलाइने मुर्दाबाद। पानी सर्दिया कि तो सुरेन्द्र बिष्ट मेरो हुन्छ नि पाए 7 कट्टा जमिन नगर विकास तेरा बुवाले किन दिया हो।
दाइ पछि दिउँला 200 बरु बाँकी है।
होइन, तमलाई भन्ना हो बलात्कारी नेपाल भन्ना कोही इन्डिया गया भन्ना, कोही इन्डिया गया तेरे बिना त्यो भन्ना।
त्यो निसाब मिल्दैन हो।
गोली हान्थ्यो।
निसाब सत्य कहिले
गोर्खा पनि अब
यो जुत्ता भयो भएन कि ठुलो भयो? भएन, लक्ष्मी ठुलो छ।
मुहार त निकाल्दैन, मुहार त
पैसा दिइसक्यो। कहाँ हुन्छ? खुल्छ हिँड्ने बेला।
महिनौदेखि न्यायको भिख माग्दै आएका निर्मलाका बुवा यज्ञराज पन्तले मानसिक सन्तुलन गुमाउनु परेको छ। कञ्चनपुरमा बलात्कार पछी हत्या गरिएकी निर्मलाको परिवारको विक्षिप्त हालत दर्शाउने यो भिडियो यहाँहरूमाझ हामीले राख्दैछौँ। मानसिक सन्तुलन बिग्रिएपछि उनले सडकमा अस्वाभाविक हरकतहरू गरेका दृश्यहरू यो भिडियोमा देख्न सकिन्छ। सरकारसँग न्याय माग्दामाग्दै थाकेका निर्मलाको पिताको कहालिलाग्दो यो भिडियोको अवस्था देख्दा कसको पो मन नरोला र।
लुगा हान्छ त होला। चाबी तल लैयो। पोल्ट्रीबाट स्कुटी पोल्ट्रीबाट मारिदियो बच्चालाई।
यो अर्काको स्कुटी फोडिदिनु उहाँ छ हाम्रो।
ल्याउनु पऱ्यो, ल्या। ल्याएर तल म बसाल्नु। आँखा अगास लागेका छन् तैका बनबसाइ केटी गरन्थ्यौँ रोन्टी पहिले तैको बुवा तैकी दाइ बनाउँथ्यो, दिदी बनाउँथ्यो, बाउजी बनाउँथ्यौँ, बोलाइदियो तैका मामा गाउँमा तै बम हालेर तसा उडाइदिने म बाबुरामकी चेली त्यो बाबुरामलाई बोलाउँछु ने पाए त माया कि त्यो उभ्या मेरो चेलीलाई बोलाएर बम बिग्रिनु मारायो, बम बिग्रिनु मारायो, मलाई पागल बनाएर मलाई है चाबी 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 काम गर्नु पठामा आगो आयो हो कोल्यामा ल्याएर ल छट्टै हाल्यो म तँरो चेलो ल मलाई चाबी नदिएर म छट्टै आगो मरेर म आफ्नो चेलो निर्मलाको बुवा नै ल जा म छाडिदिनु यसपछि।
आज प्रतिवेदनमा केही कुरा नल्याएर बस्ने पनि यही सरकार हो, गृहमन्त्री हो। त्यसै कारणले यो अवस्थामा निर्मला पन्तको आज बाउ आमा बुवा आज मैले देखिसकेँ आँखाले होइन, उहाँ चाहिँ मानसिक सन्तुलन पनि छैन, बरबराइरहनु भएको छ, बोलिरहनु भएको छ, बन्दुक देखाइरहनु भएको छ। यसले एउटा साबित के गरेको छ भने आज चाहिँ नेपाली सिङ्गो नेपाल उहाँको प्रति एकबद्धता छ। यो सरकारको म ध्यान आकर्षण गराउँछु, निकम्बा सरकार, नालायक सरकारले अब चाहिँ उहाँलाई केही तलमाथि भयो न्याय माग्दा माग्दै निर्मला पन्तको आज बुवाले चाहिँ सन्तुलन मात्रै गुमाउनु भएको छ, भोलि ज्यानको तलमाथि भयो भने यो सरकारले जिम्मा लिनुपर्छ। त्यस कारणले गर्दा चाहिँ हामी चुप लाएर बस्दैनौँ, सदन चर्किनेछ, सडक चर्किनेछ। निर्मला पन्त हाम्रो पनि चेली हुन् र निकम्बा गृहमन्त्रीले चाहिँ राजीनामा दिनैपर्छ। हामी छोड्दैनौँ सदन, अब सदन हामीले
नारा
नारा लगाउनु मिल्दैन। ल महिला सङ्घले केही भन्नुहुन्छ सीताजी?
तपाईँले दिनुहुन्छ कि राजनीतिक दलले पाइन्छ कि राजा नारा लगाउनु? मैले पाइँदैन, राजनीतिक दलले पाइन्छ भन्नु पाइन्छ।
एकैछिन, उहाँ महिला सङ्घ बोल्दैछ, महिला सङ्घ बोल्नु
हामी चाहिँ यहाँ पूर्व मोरङ
नारा बन्द एकैछिन बोल्दै दिनु।
महिला सङ्घ केन्द्रीय सदस्य र पार्टी केन्द्रीय सदस्य माननीय डाक्टर डिला सङ्ग्रौलाज्यूसँग चाहिँ यो कञ्चनपुरमा आएर जुन एउटा निर्मला हत्याकाण्ड 4 महिनादेखि चर्किराखेको छ, यो सरकार चुपचाप लागेर बसिरहेको छ। एकतिर सुरक्षा दिने सुरक्षाकर्मी चुप लागेर बसेको छ। जबसम्म निर्मलाको हत्या चाहिँ पत्ता लाग्दैन, हत्यारा पत्ता लाग्दैन, तबसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक तात्नेछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु।
बोलो न।
अब हामी म नेपाल महिला सङ्घको अध्यक्ष, मेरो नाम मधु भारती हो। हामी 4 महिनादेखि नै जो उहाँ निर्मलाको बुवाको अवस्था देखिरहेका छौँ। हाम्रो मन एकदमै रोएको छ। म के भन्न चाहन्छु, 4 महिनादेखि अहिलेको यो निर्मला पन्तको बुवाले न्याय नपाउनुको उसमा चाहिँ गृहमन्त्री र प्रधानमन्त्री एकदमै दोषी चाहिँ छ। ऊ नै हत्यारा हो जस्तो मलाई लागिरहेको छ। र यसको लागि हाम्रो केन्द्रीय महिला सङ्घ तथा उहाँ केन्द्रीय सदस्य आउनुभएको छ डिला दिदी, उहाँले सांसदमा निर्मलाका बुवाले निर्मलाले न्याय पाउनेको लागि उहाँ लड्नुहुन्छ। मान्य किन तिलकलाई खाना खुवाइदिए भए हुन्थ्यो त।
भएको अवस्थामा वास्तवमा उनको ज्यानमा तलमाथि हुन्छ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
सरकारले लिनुपर्छ।
बुझ्नुभयो कि नै? यस्तो ज्यान भयो सोध्नु त हामी जसले झेलेका छौँ त्यसलाई थाहा भइरहेछ नि।
होइन
रात दिन साला कसरी कन्ट्रोल गर्दैछौँ, रात रातभरि हामी बिउजा बसेका छौँ, जहाँ पायो त्यहाँ हिँडिदिन्छन्, त्यहाँ तल गएर प्रहरीको हातबाट बन्दुक खोसेर कि तिमीहरू मलाई मार कि त मेरो छोरीको बलात्कारी खोस, नत्र म त्यो बन्दुक देऊ, म तिमीहरूलाई मारिदिन्छु भनेर उनको हातबाट बन्दुक खोज्दैछन् पिसाब टोयलेट जाने बेलामा। अब यस्तो भइरहेको छ, यसको जिम्मेवार सरकारले हुनुपर्छ कि नै? 4-4 महिना भइसक्यो, अहिलेसम्म न्याय दिएको छैन। न्यायको भिख त मागेका छौँ नि। के दुनियाँ थरी अहिले हाम्रै अगाडि साथ दिने दिदीबहिनीहरू डलर खानलाई त्यहाँ बसेका छन् भनेर हामीले आरोप लगाइरहेछन्। अब बुवाको यस्तो मानसिक सन्तुलन नै खराब भइसक्यो भने सरकारले जिम्मेवारी हुनुपर्छ नि, उहाँलाई के गर्नुपर्छ र ज्यानको तलमाथि ज्यानको के खतरा भएपछि यसको जिम्मेदारी सरकारले लिनुपर्छ।
ठिक छ, यो तपाईँले जुन कुरा उठाउनु भयो नि, उहाँले यहाँले आज चाहिँ यो न्याय नपाउनाले मैले देखिसकेँ उहाँको मानसिक सन्तुलन चाहिँ उहाँले गुमाइसक्नु भएको छ।
एकदम छैन दिदी। हजुर,
आज यो गुमाइसक्दा सदन त्यस कारणले गर्दा त यो अवस्थामा चाहिँ यो अवस्थामा पुर्याउने यही सरकार हो, नालायक सरकार।
निर्मला निर्मला भनेर कराया कराया हुन्छ 24 घन्टा। म कहाँबाट ल्याइदिने निर्मला?
अपराधलाई ढाकछोप गर्ने पनि यही सरकार हो, प्रमाण नष्ट पार्ने पनि यही सरकार हो, अनुसन्धानमा संलग्न भएका प्रमाणहरू नष्ट गरे।
निर्मलाको कुरा छैन, निर्मला त भित्र गइसकिन्। अब हजारौँ निर्मला सुरक्षाको लागि पनि हामी लागिरहनेछौँ। अति भइसक्यो, यो अत्याचारै भइसक्यो। त्यसका लागि हामी एकदमै यो निर्मला बहिनीको लागि हामी उहाँको न्यायका लागि लडिराख्नेछौँ भन्दै र अब के भन्न चाहन्छु भने हाम्रो जति पनि केन्द्रमा हाम्रो जो बसिराख्नु भएको छ उहाँले पनि निर्मला बहिनीको लागि पहल गरिदिनु भन्ने कुरा भन्दै म धन्यवाद।
भर्खर हामीले पत्रकार सम्मेलन गरेर मार्दैनन्, मार्दैनन्, कहाँ मार्न दिन्छौँ हामीले?
सुरक्षा दिनु पऱ्यो।
सुरक्षा पुरा सुरक्षा हुन्छ, हामीले जनताले सुरक्षा दिन्छ कि हामीले दिन्छौँ, हामी मान्नेले दिन्छौँ सुरक्षा।
पुलिसहरूलाई मात्रै सुरक्षा दिने, एसपी यहाँ टिपेर कटारले सुरक्षा दिने।
त्यो तपाईँ चिन्ता नलिनु।
नयाँ एसपीलाई पुरानो एसपीलाई दोष लगायो, नयाँ एसपीले के गर्दैछ?
बोल्लाइन भने बोल्लाइन गरिरहेछ।
पुरानो एसपीलाई दोष लगायो भने प्रमाण नष्ट गर्यो भने नयाँ एसपी के गर्दैछ? के हेरेर बसिरहेको छ? कति महिना कति दिन भयो भन्नु त तपाईँ। मलाई जुत्ता लगाइदिनु, मेरो गल्ती छ? के खान आएको थियो? त्यसको फुनी चुडेर यहाँनिर एउटा सिपाहीको भाइको हवलदारको उसमा लगाइदियो त। अहिले मेरो छोरीको हत्यारालाई म 1 घन्टा 12 मिनटमा नखोजिदिएपछि म यो आगामा आत्महत्या गरिदिन्छु। यहाँनिर एउटा पानी नखाएर यहाँनिर बसिरहेको छु।
बोल्लाइन बोल्लाइन।
मलाई पागल भयो, फुस्कियो, फ्युज भयो भनेर काठमाडौँ लग्नलाई यहाँ दिदीहरूलाई बोलाइरहेको छ। अहिले मेरो दिदीलाई ठोकिदिएपछि को जिम्मेवार हुने? यहाँ पुलिसहरूले हतियार लिएर आउने बबितालाई उ गर्दाखेरि, बचावट गर्दाखेरि मेरो दिदी आउँदाखेरि यहाँ क्यानमा तेल हालेर बस्ने, हतियारलाई त्यहाँ खोलामा राख्ने। यहाँ आउँछन्, मोटरसाइकलबाट हेर्छन्, सिधा जान्छन्। चल आफ्नै दाईहरू सरकारी कर्मचारी हुन्थ्यो, लाज लागेन हेर त। मेरो दाई हुने वन विभागको कर्मचारी हुने। फेरि वन विभागको कर्मचारीले यहाँनिर आइदिएपछि दुई शब्द बोलिदिएपछि मलाई पनि कोही मार्न सक्थेन, काठमाडौँ लग्न सक्थ्यो। तपाईँ आइसकेपछि ल अब तपाईँ बोल्नु। हाम्रो नेता पढेर हुन्छ, म त तपाईँ माओवादीको काङ्ग्रेसको मलाई थाहा छैन। मलाई के ठेला बन्द गरेर चुनावको दिन जान्छ, रोपाइँको खेतमा जान्छ नि सांसदहरू रोपाइँको लागि, अरे भोटको लागि हामीले रोपाइँ गर्न लागि भएर जुत्ता खोल्छन्, हाम्रो आँगनमा राख्छन्, फेरि जान्छन् ढिलोमा। म उठ्या छु रे, तपाईँलाई बस्नु कसले भनेको छ? किन उठ्नु भएको तपाईँ? गराउने जान्छ किताब मेरो छोरी भोलि पाइलट हुन्थेन हुन्थेन। एक सपना त मलाई होला, मेरो छोरीलाई यहाँ यता र यता बस्नु दिएको छैन। एउटा मान्छे यहाँ।
रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्।